भइरह भिडियो। ल भयो भयो ल भयो।
हेलो नमस्ते साथीहरू, welcome to my channel. फेरि पनि म अर्को भ्लग लिएर आएँ है। के छ खबर, सन्चै हुनुहुन्छ होला। अब हामी चाहिँ अहिले मुक्तिनाथबाट चाहिँ अप्पर मुस्ताङतिर जान लागेको है। अब मैले चाहिँ हजुरहरूलाई चाहिँ यताको भ्यूहरू देखाउँछु र हजुरहरूलाई के कस्तो लाग्छ प्लिज कमेन्ट गर्नुहोला। र नयाँ साथी जोडिनु भएको छ भने प्लिज सब्सक्राइब गरिदिनु र सेयर कमेन्ट पनि गरिदिनु होला। र यदि केही सजेसनहरू छ भने प्लिज त्यो पनि भनिदिनु होला है त। र पुराना साथीहरूले त अलवेज सपोर्ट नै गर्नुभएको छ, त्यसको लागि चाहिँ धेरै धन्यवाद है। अब हामी चाहिँ मुक्तिनाथ सकेर अब त्यहाँबाट चाहिँ हामी उता अप्पर मुस्ताङ हुँदै त्यसपछि चाहिँ कोलार बोर्डरतिर जान लागेका छौँ है। अब ल हेर्नु है त भ्यूहरू कस्तो छ। अनि साथीहरू, हजुरहरू चाहिँ यदि मुस्ताङतिर जाने विचार छ भने होइन, अब कोही चाहिँ अब टुवेलमा जस्तै कि अब बाइक स्कुटीहरूमा जाँदै हुनुहुन्छ भने डाइरेक्ट एकैचोटि चाहिँ मुक्तिनाथ या फेरि उता अप्पर मुस्ताङ पुग्छु भनेर चाहिँ नहिँड्नु होला, किनकि कसै कसैलाई चाहिँ अब लेकहरू लाग्न सक्छ होइन, हायर एल्टिट्युडको कारणले गर्दाखेरि चाहिँ सिकनेसहरू पनि हुनसक्छ। त्यही भएर चाहिँ बिस्तारै बिस्तारै के अब एक रात अब बागलुङ नभए चाहिँ जोमसोम, त्यसपछि चाहिँ मुक्तिनाथ, त्यसपछि चाहिँ माथि त्यस्तो अप्पर मुस्ताङ गरेर चाहिँ हिँड्नु होला कि। त्यो भयो भने चाहिँ हाम्रो बडीले चाहिँ एडजस्ट गर्न सक्छ। अनि त्यही अनुसारले चाहिँ अब कोप गरेपछि चाहिँ अनि आफूलाई पनि गाह्रो हुँदैन कि है।
अब हामी
चाहिँ यहाँ चेकपोस्टमा चाहिँ छौँ है। यहाँ चाहिँ अब पुलिसको चेकपोस्ट छ। अनि यहाँ चाहिँ हामीले अब आफ्नो कार्डहरू अनि आफ्नो आइडेन्टिटी कार्डहरू या फिर चाहिँ नागरिकताहरू, सिटिजनसिपहरू तिनीहरू देखाउनुपर्छ र हामी चाहिँ त्यो देखाएर लागिसक्यौँ। र यो गुफाहरू हेर्न सक्नुहुन्छ, यो सब यो डिजाइनहरू भएको चाहिँ। अनि यहाँ चाहिँ पुरानो जमानामा चाहिँ मान्छेहरू बस्नुहुन्थ्यो अरे। अब पछि चाहिँ मैले यसको भिडियो पनि राख्नेछु गुफाको चाहिँ है, अर्को भिडियोमा चाहिँ मैले राख्नेछु। त्यति बेला चाहिँ राम्ररी हेर्नु होला के कस्तो छ भनेर। अब हामी चाहिँ एकछिन यहाँ फोटोहरू खिच्छौँ, अब हेर्छौँ है। यहाँ चाहिँ एकदम राम्रो भ्यू छ। यहाँबाट चाहिँ एकछिन अझै लाग्छ, त्यसपछि चाहिँ जाने हो। भिडियो गराइसकेपछि फोटो खिचेपछि अब लाग्छौँ र हामी चाहिँ यहाँ चिया खाने ठाउँमा आइपुग्यौँ। यहाँको एल्टिट्युड र हाम्रो मुक्तिनाथको चाहिँ सेम छ ल। अनि त्यसपछि चाहिँ अब यहाँ हेर्न सक्नुहुन्छ स्याउ पनि छ। यहाँ चाहिँ एउटा सानो बुट्टा छ होइन, त्यसमा चाहिँ अब एउटा बुट्टामा चाहिँ रातो स्याउ अनि त्यसपछि चाहिँ एउटामा चाहिँ अर्को नर्मल देख्नेवाला स्याउ हुन्छ। फुलहरू पनि फुलेको रहेछ। यहाँ चाहिँ दुईवटा मात्रै होटल थियो के। अनि यो होटलमा चाहिँ हामीले कफीहरू खायौँ, चिया खायौँ। त्यसपछि चाहिँ यहाँबाट हामी फेरि लाग्छौँ अगाडिको बाटो। र के भन्ने अब यहाँ चाहिँ मैले केही नै भन्न चाहेन। ल हेर्न सक्नुहुन्छ स्याउ कस्तो राम्रो फलेको है, टिपेर खाइदिउँ जस्तो, तर खान चाहिँ भएन, फेरि मार्छ। चिया पाक्दैछ र मेरो यो टिमहरू, मेरो साथीहरू है। अब हामी चाहिँ यतिजना साथीहरू छौँ। अब हामी चिया खाएर यहाँबाट चाहिँ लाग्ने।
इयरको प्लान छुट्टै छ, नेक्स्ट इयरको प्लान छुट्टै छ, कोही जाँदिन।
अब हिँडिसक्यौँ।
अनि
हेरौँला कस्तो हुन्छ, म भन्छु के तिमीलाई। वा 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 वा।
हामी।
फेरि यहाँ अर्को भ्यू पोइन्ट पायौँ है। यहाँबाट चाहिँ हामी फोटोहरू खिच्छौँ। यहाँ एकदम हावा चलिराखेको छ। हामी लगायत अरू साथीहरू पनि हुनुहुन्छ। यहाँ चाहिँ अब भिडियोहरू गराउने, फोटोहरू खिच्दै हुनुहुन्छ। र त्यसपछि हामी यहाँ फोटो खिचेर लाग्छौँ। र यहाँ पानी हेर्न सक्नुहुन्छ, यति चिसो पानी थियो कि राम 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 राम, लास्टै चिसो पानी, छुनै नसकिने गरी। मेरो टोपीलाई चाहिँ इग्नोर गर्नु ल, यस्तै हो, जाडो हो, त्यही भएर टोपी लगाएको। र त्यसपछि फेरि गयौँ, फेरि गयौँ। अब यो के भन्ने, अब बाटो अब हेर्न सक्नुहुन्छ होइन, बाटो चाहिँ अब अफ रोड भए पनि त्यस्तो खासै अप्ठ्यारो चाहिँ छैन कि अब आफूले चलाउनु परेन है, त्यो त अब म मान्छु। त्यही पनि चाहिँ अब बाइकहरू पनि सजिलै नै गइराखेको थियो।
मोबाइल चलाउँछु तर हेर्न लाउँछु तिमी त भुस हो, त्यही सुते चाहिँ गर्छु, त्यति बेला भिडियो गराउ भनेको के, अनि बल्ल राम्रो आउँछ। अनि त्यो घुरेको कसले हाल्छ हो?
बाटो चाहिँ अफ रोड भए पनि त्यस्तो अप्ठ्यारो चाहिँ छैन है।
हो,
अब बाइकहरू स्कुटीहरू पनि गइराखेको थियो। त्यही हो, अब हामी चाहिँ जाँदैछौँ।
छैन होला।
यो पिरामिड जस्तो पहाडहरू छ होइन, अनि त्यहाँ चाहिँ बिचमा चाहिँ रोडहरू छ।
ल ल ल ल ल,
अनि यो पहाड पनि कस्तो छ भनेपछि अब यस्तो के लेयर लेयर टाइपको हुन्छ नि, अनि यस्तो के राम्रो देखिन्छ एकदम, यो सललल बगे जस्तै देखिन्छ कि हेर्दाखेरि।
के हो यो?
अब मैले
मान्छे बसे अन्मै क्या? अँ, टुप्पामा नै के उतै घर जस्तो थियो।
हामी चाहिँ अहिले लोमाङथान जाँदैछौँ। यहाँबाट लोमाङथान जान्छ, अनि त्यसपछि चाहिँ आज हामी त्यही रात बस्छौँ। त्यसपछि भोलि बिहान उठेर चाहिँ कोलार बोर्डर जान्छौँ, हेर्छौँ के कस्तो छ।
होटेल
रात पर्न लागिसक्यो, कति बेला पुगिन्छ थाहा छैन।
To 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 to.
Photo खिचेर आए त। त्यहाँ दरबार देखिएको छ कि अलि यतापट्टि।
गाडी आएको नि त, अलिकति जाम जाम भन्छ डल्लीले अझ।
बल्किने ज्याकेट लाउँदै गर है। अब अहिले स्कुल लाउँछु के।
चिसो छ गाँठे हावा त।
गाडी आएको छ क्या हो?
छैन त, बिचैमा रोकेको छ त्यो। ए हैछ,
अर्को गाडी
कति
तेरिका साइनले भयो नि त।
कहाँ हो अब?
ब्याक हुन्छ।
ब्याग त हुन्न के हो?
बाघ त माथि छ नि त।
तानेन।
त्यसलाई ब्याक हुन सजिलो हुन्छ किनभने ओह्रालो छ नि त त्यो।
तानेन।
ब्याग तानेन।
अलि यता पेल्ने भने कट्थ्यो त।
त्यसलाई उतापट्टि लानु मिल्छ कि?
ए भयो भयो, कट्यो कट्यो ल। त्यही रोक भन्नु त्यसलाई।
त्यहीँ रोकिन हो र उता जानु पऱ्यो नि त्यो त, उता सिधै
उताउनु पनि सजिलो हुन्छ।
ओ भट्ट आयो, भट्ट को
तल जाने
कुनबाट हो
हामी तलतिर जाने हो कि?
हो र?
त्यो उता जान्छ, हामी तलतिर जाने हो कि?
होटलहरू त मास्टर साइड छन् होइन र? त्यहाँ छ।
तलतिर जाने हो।
तल पनि होला।
ल नमस्कार गरिदिनु।
Thank you भन्नु।
तल किन हो, यता होइन?
धन्यवाद धन्यवाद।
भरे धन्यवाद सिसालाई।
यही होइन र बाटो।
यही हो, अघि त्यो गाडी यहीँबाट निस्कियो हो। ऊ लोमाङथान भनेर साइनबोर्ड देखाइरहेको छ यही हो।
ऊ यतै देखाएको छ लोमाङथान।
माथिल्लो छ कता रहेछ?
तल झरेसी देखाउने कि अलिकति बाटो चोकमा देखाउनु नि।
ए
त्यही त्यो यो चोकमा राखिदिएको भए।
यहाँ तल गएर उताबाट घुमाएर त्यहीँबाट जाने रहेछ खास चाहिँ।
ऊ पर ऊ आएछ क्या ऊ।
दरबार देख्नुभयो ऊ उहाँको हो।
प्यारो मुस्ताङ
होइन, यो मुस्ताङ
के हो त यो? हाम्रो प्यारो लोमाङथान हेर, जाडोमा चाहिँ नाउ गाइजहरू। राइट
हामी त्यहाँबाट ब्याक जाने रहेछ। फर्कँदा होइन यो।
बिजुलीको पोल आएछ।
त्यहीँ भोलि सोधेर।
आया ल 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 ल।
यहाँ त एकमै हान्ने रहेछन् कि बाटो चाहिँ तपाईँहरू पनि डोजर हालिदियो, एउटा लेन हालेपछि सक्यो।
याक लिएर राख्यो अरे, सबै मऱ्यो अरे। आइन क्या त जीवनी होला महावीर त्यसको फेरि सम्झ्यो
महावीर।
यहाँ फेरि
होटल 3 हो कि 3 हो?
फेरि तिहारै
स्वाहा। Welcome to
हिँडेका बोलिरहेको
Manthang
यतैका होला।
Art by Welcome.
Calcium.
यो काँडा चाहिँ किन लगाइरहन् के भित्ता भित्तामा?
हामी जाने त्यहाँबाट कता पुलिस स्टेसन माथि हो।
तिनीहरूले नि भिडियो गराउँदैछन्।
होटल टिरी हेर हो टिरी। हामी त माथि हेर्नु पुलिस स्टेसन त्यता जस्तो। यो के होटल हो? हामी त बसिरहेको
यहाँबाट आएर किनभने
ओ फोटो धेरै नै
फोटो धेरै नखोज्ने,
अघि नै एउटा दाइले के भन्छ, एउटा दाइले के भन्छन् भनेको त म त्यहाँ होटेलको साउनी होला भनेको त यहीँ आएको छ अरे। मलाई
धन्न बाटोमा चिया पकाउनु
होटेलको साउनी होला भनेको त यहीँ आएको रहेछ अरे। होटेल बन्द गरेर आएको के भन्ने।
ल साथीहरू, हामी चाहिँ फाइनल्ली लोमाङथान पुग्यौँ है त। अब हामी चाहिँ 3 होटेलमा बस्ने भनेको अब त्यही खोज्दैछौँ।
गाउँपालिका हो क्या यो त,
पुलिस छैन
लोमाङथान गाउँपालिका।
पुलिस चौकी तलतिर लाग्दो रहेछ होइन?
ल ल ल, लुम्बिनी होटेल पनि रहेछ। होटेल 3 आयो, यी के आयो?
रमा अथवा मोटी काली रमाको एकजना यहाँ मसित आऊ त, म रुम
होटल 3।
फाइनल्ली हामी चाहिँ हाम्रो होटेलमा पुगिसक्यौँ लोमाङथान है। अब हामी चाहिँ भित्र जाँदैछौँ रुम हेर्नलाई। ओ यहाँ चाहिँ आगो बाल्न लाउनु भएको रहेछ र यहाँ हेर्न सक्नुहुन्छ पर्दाहरू होइन, एकदम राम्रो छ। मलाई चाहिँ यो भित्र यो उसहरू हुन्छ नि, अब के भन्छ यसलाई, डिजाइनहरू त्यो जुन छ नि, अब एकदम राम्रो देखिन्छ कि, एकदम मन पर्यो। अनि झन् यो जुत्ताहरू चाहिँ हामीले यो सिँढीमै राख्नुपर्ने रहेछ, यो चाहिँ झनै राम्रो। अब माथि चाहिँ हाम्रो रुमहरू पनि फोहोर भएन है। पर्दाहरूमा हेर्नु न कस्तो राम्रो आर्ट गरेको छ।
सबै एउटै
ल
6, 7, 8 हाम्रो। तिमीहरू घुर्नीलाई दुईवटा खाट रहेछ यहाँ।
फाइनल्ली हाम्रो रुममा आयो। बाहिर एकदम जाडो छ, ओ my God. र हामी चाहिँ अब त्यहाँ नास्ता खान लाग्यौँ है। त्यो साइडको दाजुले चाहिँ एकदम राम्रो के एकदम मिठो यो चाउचाउको सुप बनाइदिनु भएको थियो, एकदमै
पिनट्सहरू
मलाई त मन पर्यो चाउचाउ।
मन पर्यो मलाई चाहिँ। मैले र रमाले चाहिँ त्यही खायौँ, एकदम मिठो छ। टेस्ट गर्नु होला आएपछि चाहिँ, एकदमै मन पर्यो मलाई चाहिँ। अनि टिमुरको छोप अनि चाउचाउको सुप।
ए धेरै इजी छ भाउजू,
ट्याक्क लाइनमा
यो मात्रै इजी इजी।
साह्रो हो के?
के अरे चिल्ली एक प्लेट मात्रै।
अँ
यता उता बजारमा चाहिँ
भाइ खाने हो।
कता हो?
अब हामी चाहिँ खानासाना खाएर अब हामी चाहिँ सुत्ने हो। त्यही भएर हामी चाहिँ यहीँ होटलमा खाना खान आएको छौँ। म, मेरो साथीहरू सबै आएको छौँ हामी चाहिँ। त्यसपछि खाना खाएर चाहिँ रेस्ट गर्नुपर्छ, फेरि भोलि बिहान उठेर जाने हो। बाहिर चाहिँ एकदमै जाडो छ, भित्र चाहिँ धन्न अब न्यानो नै हुँदो रहेछ। अब यहाँ हेर्न सक्नुहुन्छ अरूहरू पनि खाना खाँदै हुनुहुन्छ।
रमा कति रातो भयो।
7 बजी जानलाई 5:45 उठ्ने नि, मैले 6:15 उठेको छु।
यहाँ चाहिँ पानी तातिराख्दो रहेछ, आफै झिक्ने अनि आफै खाने र लिएर पनि जाने। मैले पनि पानी खाएर लिएर गएँ, तातो तातो भयो। अब हामी चाहिँ बिहान उठ्यौँ र हामी अब फेरि चिया खाने, त्यसपछि चाहिँ उता लाग्छौँ हामी।
लोमाङथान टकटक सबले स्टार्ट गरेरै बस्नको रहेछ। तातो पानी आयो हजुरकोमा?
आएन, हिजो राति आएको थियो, बिहान त आएन।
हाम्रो त राति नै आएन, बिहान नै आएन।
उसलाई जहाँ गयो त्यहीँ एउटा न एउटा पर्छ पर्छ क्या।
अभि कता हो बाटो?
के भयो?
यता हो त,
यतापट्टि कोला बोर्डर यता
ए त्यो दाइले कन्फ्युज चाहिँ कुन बाटो हो नि त, अझ लेख्या होला।
यतै हो के?
होइन होइन, उहाँ कता आउनु कन्फ्युज छ कि छैन भनेर।
कोर्ला बोर्डर।
कोला भनेर लेखेको छ।
यही छ कि कोरोला बोर्डर 21 किलोमिटर हो।
होइन, के को पनि दुईवटा बाटो भयो भने त सोध्ने मान्छे
अरू त
अनि त्यो कता जानुभयो?
गाडीहरू पनि यही बाटो गएको थियो कि।
ल
चार पाँचजना केटाहरू भएर है, जता गए पनि सँगसँग।
सुरु बिहानै हानेर हिँडे, रमाइलो सुरु भइसक्यो।
मेरो झोला गयो नि माथि।
कसलाई हानेर?
कसलाई
होइन होइन, यसमै छ, यहाँनिर झोलामा छ।
हिजो त पकेटमा राख्नु भएको थियो।
कि बोर्डरमा गएर खुकुरी यसो गर्ने हो, गोर्खा खुकुरी भनेर त्यहाँबाट
गोर्खाली खुकुरी भन्दा
हामी चाहिँ लोमङथाङबाट निस्क्यौँ। अब यहाँबाट चाहिँ हामी चाइना बोर्डर कोलार बोर्डरतिर जाँदैछौँ र पछि कोलार बोर्डरबाट फर्किँदाखेरि चाहिँ अब हामीलाई के के भ्यूहरू देखिन्छ त्यो चाहिँ मैले हजुरहरूलाई नेक्स्ट भिडियोमा देखाउने छु।
डिजल हालेको
र प्लिज साथीहरू, मेरो भिडियो हेरिराख्नु भएको छ भने कस्तो छ के छ प्लिज सजेसन दिनुहोला र मैले अरू केही सुधार्नु पर्ने र या फेरि चाहिँ अरू केही एड गर्नुपर्ने छ भने प्लिज भनिदिनु होला।
माथि।
अब मेरो एडिटिङ चाहिँ खासै राम्रो छैन है, मैले चाहिँ त्यही पनि हजुरहरूलाई चाहिँ जति सक्दो होइन भ्यूहरू चाहिँ देखाउन खोजिराखेको छु र आफ्नो पोटेन्सी अब आफ्नो क्षमता अनुसारले चाहिँ मैले हजुरहरूलाई चाहिँ भ्यूहरू सिनारीहरू चाहिँ देखाउन खोजिराखेको छु र प्लिज इन्जोय गरिदिनु होला हामीसँगै।
टाढै राम्रो रहेछ न।
साइडमा चाहिँ देखिँदैन क्या तर।
कहाँबाट
अहिले अझै गएको।
अघि उहीँ थियौँ कि
ऊ सेतो घरतिरबाट, त्यो सेतो घरतिर कतै रोक्नुपर्छ होला।
चिसो रहेछ बाहिर।
अहिले
टाढो भयो भने भनौँ है।
ऊ त्यो सेतो घरतिर यसो एकचोटि
अलिक क्लोज भएपछि बल्ल
ऊ त्यहाँ रातो घर रहेछ।
अलिक पर
सेतो पछाडि रातो रहेछ। ए गुफाहरू भनेको यहीँ होला जस्तो लाग्यो।
यहीँ होला।
कहाँबाट आउँछ सिट
है।
यता यता साइडतिर रोक्नु त।
हावा चले छैन के रे?
मैले चाहिँ अब यहाँ एकदम जाडो हुन्छ होला होइन, एकदम चिसो हावा चलिरहेको छ होला जस्तो लाग्थ्यो, तर चाहिँ त्यस्तो चाहिँ होइन छ। तर पनि अब आउँदै हुनुहुन्छ भने चाहिँ मौसम अनुसारको चाहिँ प्रिपेयर गरेर आउनु होला, किनकि जाडो बढिराख्दैछ दिनदिनै होइन।
डल्लै तिनीहरू सामान सारिने
च्याङ्रा हेर त त्यहाँ बिहानै कति
खै
कालो ढोक।
चप्ते च्याङ्रा हो कि।
यहाँ एउटा लास्ट टुरिस्ट पोइन्ट छ जस्तो लाग्छ।
ऊ त्यो डाँडामा रहेछ हिउँ, त्यो माथि माथि। बल्ल यता ढुङ्गा देख्न पाइयो। अघि उता ढुङ्गै थिएन नि।
अब हामी चाहिँ हाम्रो यहाँको अन्तिम चेकपोस्टमा आउँदैछौँ।
प्लिज स्टप रे।
यहाँ चाहिँ अब हामीले त्यही हो, आफ्नो आइडेन्टिटी भएको चाहिँ देखाउनु पर्छ, आफू नेप्लिज हो भनेर या फेरि टुरिस्ट हो
लोकल हो लोकल।
यता चाहिँ फेरि ढुकढुक हान्दै होला।
भने त्यो पनि देखाउनु पर्छ र आफ्नो आइडेन्टिटी कार्डहरू लिएर आउन चाहिँ नबिर्सिनु होला।
आधी घन्टाकै डिफ्रेन्समा चाहिँ पुग्दैछौँ।
र चेकपोस्ट पछि चाहिँ हामी अगाडि बढ्दैछौँ र यहाँबाट चाहिँ फेरि हामी माथि
46।
600 650 भनेको चाहिँ अब 1000 हो।
माथि माथि हुँदै चाहिँ हामी कोलार बोर्डर जान्छौँ।
बिहान आउँछ, दिउँसो आउँछ, अब हामी राति या बिहान हिँड्ने भयो। यही एउटा नजरमा दिउँसो आउँदै गयो भने झन् भोलि चाहिँ बाइकमा त
हामी जति माथि माथि गइराखेको छौँ त्यति नै हाम्रो काम पनि नजिक नजिक आइराखेको छ।
आउँदाखेरि ठाडै कतै हानिरहेछ माथिबाट।
र यहाँबाट चाहिँ हामीले पहाडहरू हेर्न सक्छौँ, भ्यूहरू होइन, एकदम राम्रो छ, एकदमै आनन्दको छ। र यहाँ चाहिँ अब हामीले चाहिँ झरेर चाहिँ खिच्न सक्दैनौँ कि, किनकि ग्राभिटीले चाहिँ अब त्यो के डिस्टर्ब हुन्छ या फिर चाहिँ बन्द हुन्छ गाडी भन्नुभएको थियो, त्यही भएर है। र पछि मैले अर्को भिडियोमा चाहिँ राख्नेछु यो कस्तो छ भनेर। यहाँ चाहिँ पहाडहरू पनि एकदम राम्रो के, लेयर लेयर टाइपको अनि एकदम आनन्दको के, एकदम स्मुदी टाइपको छ।
चाइना चलिआएको जस्तो होला।
त्यो चाहिँ मैले पछि देखाउने छु, हुन्छ।
चाइना नै हुनसक्छ है।
मलाई सक्नु त
बस्नु
योभन्दा माथि चाहिँ नहोला।
उता माथि माथि पनि गाडी टल्किएको छ कि नेपाली। हाइट चाहिँ त्यो 4500 4500 त्यही नै होला। 100-150 त गएकै देखियो। ए त्यही नाका नै रहेछ। यहाँबाट चाहिँ गाडी चेक पोस्ट हो, यहाँ सबै उता जाने रहेछ।
यत्रो नेपालीले त बनाउनु भएन जस्तो लाग्यो।
ल फाइनल्ली हामी चाहिँ कोलार बोर्डर या फेरि चाहिँ हाम्रो चाइना बोर्डरमा आइपुग्यौँ।
चाइनाले त 40 घन्टामा बनाइदिन्छ यति।
त्यो पारीको बिल्डिङहरू हेर्न सक्नुहुन्छ, यो चाहिँ अब चाइनाको है।
यतै रोक्ने है त।
अनि पारी चाहिँ चाइना, वारी चाहिँ हाम्रो नेपाल छ।
बाहिर बेच्छ इन्डियन बाहिर बेच्दो रहेछ नि त कि नेपाली
र यो हाम्रो चाहिँ अन्तिम बोर्डर हो।
अँ त्यही
यहाँ चाहिँ अब आउनुहुन्छ हाम्रो नेपाली दाजुहरू,
गाडी यतै राखेको छ
पहिला
ए होटल रहेछ
दिदीबहिनीहरू सबैजना हेर्नलाई के कस्तो छ भनेर होइन।
यो बस्ने होटल हो।
यहाँ चाहिँ हामीले अब गाडीहरू रोक्नुपर्ने हुन्छ र यहाँ मार्केटहरू पनि हुँदो रहेछ। त्यहाँबाट चाहिँ अब हामीले चाइनाको सामानहरू या फेरि चाहिँ यहीँ उत्पादन भएको सामानहरू पनि लिएर जान सकिन्छ।
झन्डा लिएर हिँडेको के गर्छ हामी?
र हामी चाहिँ फाइनल्ली चाइना बोर्डर आइसक्यौँ र यहाँ चाहिँ हामीले हेर्छौँ के के छ कस्तो छैन।
के भने यहाँ त उता फोटो देख्नु नखिच्नु, हेर्नुहोस् त त्यो पारी चाइना।
त्यहाँ पारी हेर्नु त कस्तो राम्रो डाँडा, ओ my God, कस्तो राम्रो, एकदम आनन्दको। तर हामी अब के गर्नु, सधैँ यहाँ बस्न सकिँदैन होइन।
उतै तलतिरै रोक्नु पर्यो। म त त्यो कता नै बोर्डरतिर पाइन्न।
म गाई मिठाई किनेको।
हजुर 1200 जुन पनि लानु।
कसो
यो
यसलाई कति हो?
2.5 साढे
दुईटाको हो।
यो कति हो यसलाई?
3.5 हो क्या?
3.5।
2.5मा दिन्छु भन्न त।
यसलाई कति हो?
यो कति यो?
नबुझिकन आएको सर एकचोटि। साथीले किने हेर, बुझेर किन्यो होला नि, त्यहीँ किने। यहाँ ग्यार रहेछ।
लिएर जाऊ र चाहिन्छ अरे।
भयो, धेरै लगाउनु हुन्न अब। नेपाल लैजानु, उहाँ बुटो लैजाने हो।
तपाईँहरूको बस होला नि, ट्याक्सी हो, त्यो जिप हो। जिप भए त के फरक, बाइक भए चाहिँ अलिक गाह्रो हुन्छ।
मिठाई कसैले दिने?
नदिने।
के दिने हो तिमी चक्लेटहरू? नानीहरूलाई ल्याउनु नि।
यो गाई मिठाई के यहाँबाट बोकेर जानु?
अरू हेर न त। यो वाला चक्लेट मिठो हुन्छ नि, बहुत मिठो हुन्छ।
लाने हो तिमीले?
मेरो घर त कसले खान्छ र चक्लेट खान्नन्, तिम्रो पनि नानीहरू खान्छ भने।
यहाँबाट के बोकेर
यस्तो वाला लैजानु त, यस्तो पाइन्न चाइनिजको।
पहाडबाट खै अझै उता स्याउको रक्सी मगाछन्।
दाइको भिडियो गराइदियो त, के के भन्नु दाइले, हामीलाई पैसै घटाइदिनु मैले दाइले। अहिले हजारमा लिएँ।
के?
यहाँ चाहिँ हामीले अब बोर्डरमा आएर फोटोहरू खिच्छौँ, भिडियोहरू गराउँछौँ र हामी त्यसपछि चाहिँ आफ्नो गन्तव्यतिर लाग्नेछौँ। र यहाँ हेर्न सक्नुहुन्छ अरू ग्रुप पनि हुनुहुन्छ। यहाँ चाहिँ एकदम धेरैजना आउनुभएको थियो हामी आएको बेलामा चाहिँ।
ल भिडियो भइरह भइरह भिडियो। ल भयो भयो, ल भयो। बिल्डिङमा चाहिँ हाम्रो नेपाली
त्यहाँ त पुरै बनाएर रहेछ नि त, 4000 जति घर छ नि त्यता उता। उहाँ परबाट चाहिँ पुरै हेर्न मिल्ने रहेछ।
माथि डाँडा हेर्नु मिल्ने।
डाँडासम्म उहाँसम्म त्यो फेन्स छ नि, त्यो फेन्समा पेट्रोलिङ गर्ने रहेछ क्या।
अनि त्यो 4000 घरमा के गइछ त प्रयोजन मान्छे बस्न।
साथीहरू, मेरो भिडियो चाहिँ यहीँसम्म छ र मलाई चाहिँ अहिलेसम्म साथ दिनुभएकोमा thank you very much. र नयाँ साथीहरू हुनुहुन्छ भने प्लिज लाइक, सेयर, कमेन्ट गरिदिनु होला। र पुरानो साथीहरू हुनुहुन्छ भने उहाँहरूले त अब अलवेज सपोर्ट नै गर्नुभएको छ, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। र म चाहिँ फेरि भेट हुन्छु अर्को नेक्स्ट भिडियोमा। Thank you so.